गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्द्यं पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्द्यं भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वर पाहि विश्वं तुमेश्वरी देवी चराचरस्य, तुमेश्वरी देवी चराचरस्य। महामाया शक्ति भगवतीको आशीर्वाद, सबै मान्य गुरुजनको आशीर्वादको अपेक्षा गर्दै म आज परमात्माको यस भक्ति ज्ञानका विषयमा केही प्रश्न अगाडि सार्न गइरहेको छु। यहाँ यति धेरै तीर्थ छन्, यति भक्तले तीर्थ यात्रा गरिरहेका छन्, कर्म गरिरहेका छन्, ज्ञान विज्ञानका कुरा गरिरहेका छन्, गुरुसँग श्रद्धा भक्ति अर्पण गरिरहेका छन्। यति धेरै वेदव्यासले लेख्नुभएका, लिपिबद्ध गर्नुभएका वेद लगायतका पुराण उपपुराणहरू यति धेरै छन्। यति धेरैको व्याख्या गर्ने व्याख्याकारहरू यहाँ हरेक ठाउँ ठाउँमा छन्, व्याख्या भइरहेका छन्, तर पनि परमात्माको प्रत्याभूति हुन सकेको छैन। भक्तले यति ठुलो लामबद्ध भएर यति ठुलो श्रद्धा भक्तिका साथ परमात्माको भक्ति गर्दाखेरि पनि आज परमात्माको प्रत्याभूति हुन सकेको छैन। किन यस्तो भयो? यो विषयमा, यही विषयमा म केही शब्द अगाडि सार्न गइरहेको छु। किन भक्तलाई प्रत्याभूति भएन परमात्माको? के परमात्माको प्रत्याभूति हुन यति कठिन हो त? किन हो त भन्ने विषयमा म केही शब्द अगाडि सार्न गइरहेको छु। यो हामी सबै हाम्रो दायित्व पनि हो। अब यहाँ यतापट्टि हेर्दाखेरि के भनिएको छ भने शास्त्रहरूले, वेदशास्त्रले, वेदशास्त्र भनेको हिजै वेदशास्त्रले, भागवत शास्त्रले देखाइएको बाटो अवलम्बन गर्दा गरिरहेका बाटाहरूलाई, मार्गहरूलाई, ज्ञानका विषयहरूलाई अवलम्बन गर्दाखेरि पनि प्रत्याभूति नहुनुको पछाडि के छ? किन प्रत्याभूति भएन? यही प्रश्न हामी बार बार केलाइरहेका छौँ, दोहोऱ्याइरहेका छौँ, पुनरावृत्ति गरिरहेका छौँ। किन हुन सकेन? अब यो परमात्माको विषयमा के कठोरता हो त? भक्तप्रति परमात्मा कठोर भएरै उभिनु भएको हो त? यो विषयमा पनि हामी केही कुरा अगाडि सार्न गइरहेका छौँ। अब यहाँ भनिएको छ ईश्वर अंश जीव अविनाशी। ईश्वर अंश, जीव अविनाशी। जीव, यो बोल्नेवाला जीव परमात्माको अंशै हो। तत्त्वम पदार्थ परमात्मा जीवका। ल हेर्नुहोस् है, भनेपछि यो बोल्नेवाला जीव परमात्माको अंश हो। ममैवांश जीवलोके जीवभूत सनातन। म परमात्माको अंश जीव हरेक कण कणमा व्याप्त भएर रहेको छु। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। गीतामा यसरी भनियो, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। हे अर्जुन, परमात्मा भनेको त्यस्तो वस्तु हो प्रत्येकको हृदयमा बास गरेको छ। भ्रमयन सर्वभूतानि यन्त्ररूढानि मायया। जसरी एउटा चालकले सवारी साधन चलाउँछ त्यसरी नै मैले यो मानवलाई चलाएको छु, चलायमान गरेको छु। म प्रत्येकको हृदयमा म बसेको छु। ल हेर्नुहोस्, यसरी ईश्वर प्रत्येकको हृदयमा बास बसेको छ। तर हामीलाई प्रत्याभूति किन भएन? प्रश्न यही हो। सच्चिदानन्द रूपाय विशेत्पत्यादिएतवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद् भागवतको पहिलो अक्षर, मेरो परिचय सुन्नुहोस् है। सच्चित आनन्द, सत भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, आनन्द स्वरूप। म आनन्द स्वरूप हुँ। मलाई यी गुणमा जसले यो गुण जोसित छ म त्यही हुँ। हेर्नुहोस् है, भनेपछि अब त्यस्तो गुणले युक्त भएको परमात्माले त्यस्तो गुणले युक्त भएको यो मानवलाई किन आज परमात्माको प्रत्याभूति भएन? जब अझै अर्को कुरा भन्छु म, यो भनिएको शास्त्रको मत हो। शास्त्र भनेको वेदको मत, वेद भनेको परमात्माबाट फुरण भएका वाणी, परमात्माबाट प्रकाशित भएका वाणी, परमात्माबाट स्वत प्रकाश्य भएका वाणी हुन्। अपौरुषीय पुरुषबाट बनेका होइनन्। पुरुष भनेको ऋषि महर्षि भनेको मन्त्र द्रष्टा मात्रै हुन्, स्रष्टा होइनन्। मन्त्र स्रष्टा त स्वयं परमात्मा। अब परमात्मा त्यसो हुँदाखेरि परमात्माले दिएका यी शब्द एक एक शब्द यिनै हुन्। यस्ता परमात्माले शब्द दिँदा पनि किन प्रत्याभूति हुन नसकेको? परमात्माको विषयमा किन प्रत्याभूति हुन नसकेको? प्रश्न यही हो। आजको प्रमुख प्रश्न यही हो। अब परमात्माले यस जगतको सृष्टि गरिसकेपछि परमात्मा आफ्नो धाममा जानुभयो। निराकार स्वरूपबाट साकार स्वरूप धारण गरेर यो जगतको सृष्टि भयो। जब जगतको सृष्टि भइसकेपछि आफ्नो पूर्ववत अवस्थामा त्यो ब्रह्मतत्त्व पूर्ववत अवस्थामा निराकार स्वरूपमा गएर विलय हुन पुग्यो। साकार स्वरूप भनेको अमुक कार्य सिद्ध गर्नको लागि परमात्मा आफू काम नगर्ने, अमुक कुनै पनि कार्य गर्न पर्यो भने उपाधि कसैलाई अमुक अमुक वस्तुलाई उपाधि बनाएर उपाधि धारण गरेर त्यो कार्य पुरा गर्ने परमात्माको त्यो उद्देश्य त्यो हुन्छ। यो जीवले पनि यो यसलाई उपाधि बनाएको छ, यसलाई उपाधि बनाएको छ। हरेक कण कणमा बसेर उपाधि बनाएर कार्य सम्पन्न गरेको छ। यदि उपाधि बनाएन भने परमात्माले उपाधि बनाउन नबनाइकन परमात्माले आफ्नो सत्ता झिक्ने बित्तिकै हरेक रगतका कण कण हरेक सेल सेल मृत अवस्था भइहाल्छन्। यो जीवलाई, यो देहलाई परमात्माले छोड्ने बित्तिकै यो देह तत्काल भ्रष्ट नष्ट भएर जान्छ, मुर्दा भएर जान्छ। अष्टदश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो, यो रथ त्यसरी व्याप्त छ। त्यस्तो हुँदा पनि आज किन प्रत्याभूति नभएको? प्रश्न यही हो, यही प्रश्न हो, किन प्रत्याभूति नभएको? प्रश्न यही हो। अब यहाँ यसरी जब परमात्माले जगतको सृष्टि गरिसकेपछि अनि परमात्मा त निराकार स्वरूपमा त्यो कार्यलाई छोडेर निराकार स्वरूपमै पदार्पण भयो। त्यही नै आफ्नो पूर्ववत सत्ता मातृसत्तामा गएर विलय हुन पुग्यो। यो जीव, यो आत्मा परमात्मामा विलय हुन पुग्यो र यहाँ यहीमा आफू जस्तै एउटा मानव यहाँ बनाएर छोडिदिनु भयो। कस्तो मानव भने आफू जस्तो स्वयं परमात्मा जस्तो मानव बनाएर यहाँ छोडिदिनु भयो। किनभनेदेखि यो सृष्टिलाई त अगाडि बढाउँदै लान पर्यो। अगाडि बढाउँदै लान पर्ने हुँदा आफू जस्तै क्षमतावान मानव बनाएर यहाँ छोडिदिनु भयो। त्यो मानवको हेर यो मस्तिष्कमा मस्तिष्क ज्ञानको भकारी छ, कति हो कति ज्ञान छ। सूर्य चन्द्रको किरण जस्तो धप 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 बोलेको यहाँ ज्ञानको भकारी छ, अपूर्व ज्ञानको भकारी छ, असङ्ख्य ज्ञानको भकारी छ। कति छ कति छ। अहिलेका वैज्ञानिकहरूले 20-25% भन्दा प्रयोग गर्नै सकेका छैनन्। ऋषि महर्षिहरूले नि 100% प्रयोग गर्न सकेन, 50-60% प्रयोग गरे होलान्, अरू ज्ञान त त्यसै छ, खेर गइरहेको छ। त्यस्तो ज्ञानले सुसज्जित बनाएर यो मानवलाई यस धरतीमा पदार्पण गरेर छोड्नुभयो यो मानवलाई। तर पनि किन आज प्रत्याभूति भएन परमात्माको? प्रश्न यही हो, प्रश्न यही हो। हरेक पल पलमा बाटो नबिराउ है, बाटो नबिराउ भनेर सजग गराउँदै परमात्माले बाटो, शास्त्रीय बाटो निर्धारण गरेको छ। त्यो शास्त्रीय बाटोलाई बुझाउने गुरुहरू पनि यहाँ त्यत्तिकै मात्रामा हुनुहुन्छ। तर मानवलाई प्रत्याभूति हुन सकेन परमात्माको। किन? प्रश्न यही हो। यो प्रश्नको हल गर्नै पर्छ। तपाईँ हामी सबैले प्रश्नको हल गर्नुपर्छ र प्रत्याभूति सबैमा हुनुपर्छ। आजको मूल विषय यही हो। अब यसमा के भन्यो भने अग्निर्बुर्दा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायु वृत्तास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होइस सर्वभूतान्तरात्मा। यो अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, चन्द्र सूर्यको जस्तो शक्ति यहाँ छ। दिशा, 10 दिशा देख्ने यहाँ नजर छ, आँखा छन्, नेत्र छन्। यो हृदय यो संसार जस्तो हो, यो हृदय त्यस्तै यो हृदय छ, हृदय त्यस्तै छ। अनि जसले यो जगतको सृष्टि गर्यो त्यही परमात्मा यसले धारण गरेको छ। यसलाई चलाउने परमात्मा उही हो जसले यो जगतको सृष्टि गर्यो, उही हो निराकार स्वरूप ब्रह्म। निराकार स्वरूप ब्रह्म, त्यही ब्रह्मको अंश यही हो, ईश्वर अंश जीव अविनाशी। तर प्रत्याभूति हुन सकेन। प्रश्न यही हो। तपाईँ हामीले प्रत्याभूति गर्नै पर्छ। यसका कमी कमजोरी के हुन् केलाएर बुझेर अब यसको प्रत्याभूति, परमात्माको प्रत्याभूति गर्नै पर्छ। आजको मूल प्रश्न यही हो। अब यसलाई हामी केलाएर निहालेर एक एक गरेर छुट्याउनु छ। यो देह कुन हो त? परमात्माको अंश कुन हो? यो देह हो? यो देह होइन। अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। जीव आत्मा परमात्मा एउटै हो, उसको रथ हो यो रथ। अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवको रथ हो। रथले जीवको विषयमा विवेक विवेचना गर्न सक्दैन। अब यान विमानले त्यो चालकको विषयमा टीका टिप्पणी परिचय गर्न सक्दैन। चालकले यान विमानको विषयमा अनेक किसिमको खोज तलास गर्न सक्छ, यान विमानले चालकको खोजी विषय गर्न सक्दैन। त्यस्तै यो रथ हो, यो चालक भनेको यो बोल्नेवाला जीव आत्मा परमात्मा यही हो, बोल्नेवाला जीव हो। अब यसले यसको सकेन है। अब अर्को कुरा, ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। गीतामा भनियो ममैवांश जीवलोके जीवभूतो सनातन। म यो जीव म भन्नाले जीव, ममैवांश जीवलोके जीवभूत सनातन, हरेक भूत पदार्थमा सनातन, हरेक भूत पदार्थमा मिलेर बसेको छ, हरेक भूत पदार्थमा मिलेर बसेको छ, हरेक भूत पदार्थमा छिपेर बसेको छ। हरेक भूत पदार्थलाई सक्रिय बनाउनलाई त्यहाँ छिपेर बसेको छ। यो यस हरेक यसमा छिपेर बसेको छ र यसलाई उपाधि बनाइरहेको छ। हरेक भूत पदार्थलाई उपाधि बनाइरहेको छ। यो पनि त जड हो, पञ्चतत्व, जड पञ्चतत्व हो। यसलाई उपाधि बनाएर जीवले अहिले यसरी राखेको छ। हौ, यसैलाई के भन्छ? ब्रह्मरूपम चतुर्थम भन्छन्, भनिन्छ। यो ब्रह्म जस्तै छ, ज्ञानवान छ, शक्तिशाली छ, तर गन्दा छ, भन्दा छ, गन्दा छैन। अब एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म त एक मात्रै हो, अरू द्वितीय छँदै छैन, द्वैत छैन, अद्वैत हो ब्रह्म परमात्मा। द्वैत भनेको उपाधि हो, द्वैत, द्वैताद्वैत, विशिष्ट द्वैत, यी उपाधि हुन्। यी उपाधि भनेका के हुन् भने भन्दा छन्, गन्दा छैन। उपाधिलाई हजारौँ लाखौँ उपाधिलाई एक ठाउँमा लाइन मिलाएर गन्दै जाने हो भने एकै एक छेउबाट गन्दै जाँदाखेरि त्यहाँ गन्तीमा उभिएका उपाधि नष्ट भइसकेका हुन्छन् कुनै कुनै, र कुनै कुनै नयाँ जन्मिसकेका हुन्छन्। फेरि यताबाट गन्दै जाउँ, त्यो पल्लो लाइनमा नपुग्दासम्म त्यहाँ भएका नष्ट भइसकेका हुन्छन्, अर्का थरी जन्मिसकेका हुन्छन्। भनेपछि अब गन्दै जाँदाखेरि नष्ट भइसकेका हुन्छन् भने तिनको के गणना हुन्छ? भन्दा छन्, गन्दा छैनन्। भन्दा त 1 लाख मान्छे छन्, 1 लाख उपाधि छन्, मानव दिय उपाधारी उपाधि छन्, गन्दै जाँदा छैन, कोही सकिसकेका हुन्छन् भने अब तिनलाई ब्रह्मरूपम चतुर्थम, त्यसैलाई भन्छन् द्वैत, द्वैताद्वैत, विशिष्ट द्वैत, त्यही हो उपाधि। साकार रूप भनेको उपाधि हो। भनेपछि अब त्यस्तो मन सस्ता इन्द्रियणी हरेकमा व्याप्त ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठ इन्द्रियणि प्रकृति थानी कर्षति। किन दुःख पाएको छ? अब यहाँ अर्को कुरो छ, परमात्मा द्रष्टा मात्रै हो, हेर्ने र त्यसको उपाधि बनाएर त्यसको मूल्याङ्कन कसैलाई गर्न लगाइदिने, आफू द्रष्टा बनेर हेर्ने। अज्ञान अवस्थामा छ जीव भने त्यसलाई कर्ममा त्यसले गरेका कर्महरूको मूल्याङ्कन गर्ने, त्यसले गरेका येनैवा रवते कर्म तेनैवा मुत्र तत् पुमां भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदियले उपाधि, लिङ्गदिय भने उपाधि, उपाधिले अज्ञान अवस्थामा त्यो जीवले गरेको कर्मको एक एक लेखा गरेको छ, एक एक उपाधि राखेको छ, उपाधि गर्छ हो लिङ्गदियले अज्ञान अवस्थामा। अनि कसले हो त भोक्ताको हो, कर्ताको हो? जीव त द्रष्टा मात्रै हो त, जीव त द्रष्टा हो, उपाधि बनाएर अरूलाई काम गराउने। परमात्मा को हो त? यो कर्ताको हो, भोक्ताको हो भन्दा ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियणि प्रकृति ठानी गर्छति। उपाधि बनाएर कर्म गरेको छ, उपाधि प्रकृतिलाई उपाधि बनाएर कर्म गरेको छ, गराएको छ। कसलाई? मन षष्ठ इन्द्रियणि प्रकृति ठानी गर्छति। यिनलाई उपाधि बनाएर कर्म गरेको छ, जीव द्रष्टा बनाएर हेरेको छ, जीवले उपाधि बनाएको छ। ओ त्यसैलाई द्वैत, द्वैताद्वैत, विशिष्ट द्वैत भनिन्छ। भोग्ने पनि त्यही हो, मनषष्ठा इन्द्रियणि प्रकृति थानी कर्षति, भोग्ने पनि त्यही हो, कर्ता पनि त्यही हो, भोक्ता पनि त्यही हो, कर्ता पनि त्यही हो। त्यो उपाधि बनाएको कारणले म आफै कर्ता भोक्ता हुँ, म आफै कर्ता हुँ जस्तो देखिए तापनि भोक्ता यो होइन, कर्ता पनि जीव होइन, भोक्ता पनि होइन, कर्ता पनि होइन, द्रष्टा मात्रै हो जीव। त्यसर्थले अब मन संस्था इन्द्रियणि प्रकृति थानी गर्छति। मन, प्रकृति, इन्द्रिय यी कुनै पनि म होइन। मेरो मन, मेरो बुद्धि, मेरो इन्द्रिय, प्रकृति, मेरी प्रकृति, मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिइसाथ सृष्टि गर्छु बराबर। गीता माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदिति परिवर्तते। मेरी प्रकृतिको वश्य यो सम्पूर्ण चराचर उसैलाई लिइसाथ सृष्टि गर्छु बराबर। मेरी, म होइन, म भनेको परमात्मा, म मेरो भनेको मेरो गम्छा, मेरो माला, मेरो लगाउने वस्त्र, मेरो टोपी, मेरो चस्मा, मेरो शरीर। म शरीर होइन, मेरो माला होइन, म माला होइन, मेरो हो। म टोपी होइन, मेरो टोपी। म आत्मा, मेरो आत्मा होइन, म आत्मा हुँ, आत्मा म हुँ। अरू सबै के हुन्? उपाधि हुन्। भनेपछि अब तपाईँको हो, तपाईँ यो शरीर हो, तपाईँको परिचय दिनुहोस्, तपाईँको परिचय दिनुहोस्, तपाईँको परिचय दिनुहोस्, तपाईँको हो आफ्नो परिचय। त्यो कसले त्यसको पहिचान गर्न सक्छ त? भनिएको छ, यो शास्त्रलाई पनि भनिएको छ, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। कुरो सुन्नुहोस् है, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि त्यो शास्त्र शास्त्र होइन, जसले परमात्माको प्रत्याभूति गर्न सक्दैन त्यो शास्त्रै होइन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जसले परमात्माको प्रत्याभूति गर्न सक्दैन त्यो शास्त्र शास्त्र होइन भनौँ है। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जसले जब त्यो शास्त्रले परमात्माको प्रत्याभूति गरिसकेपछि त्यो शास्त्र पनि काम छैन, त्यो पनि छोडिदिए हुन्छ, बेकार हुन्छ। प्रत्याभूति नहुँदासम्म त्यसको प्रयोग गर्ने, प्रत्याभूति भएपछि शास्त्रलाई छोडिदिने। अलिकति यो अलि स्वार्थी काम पो भयो कि, आफ्नो मतलब पुरा नहुँदासम्म धारण गर्ने, पुरा भएपछि छोड्ने भन्ने प्रश्न पनि आउन सक्छ। तर के छ भने नदी तर्न पर्यो, डुङ्गाको सहारा लिने हो, डुङ्गा नभएसम्म पारी तर्न सकिँदैन। जब पारी तरेपछि डुङ्गा त्यहीँ छोड्ने। अमुक सहरमा जान पर्यो, यान विमान लिन पर्यो, गाडी घोडा लिन पर्यो, त्यसलाई उपाधि बनाएर जान पर्यो। जब अमुक सहरमा कुनै सहरमा प्रवेश गरिसकेपछि अब गाडी घोडा छोडिदिने हो भने जस्तै अब हामीले अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। परमात्माको प्रत्याभूति भइसकेपछि शास्त्र छोडिदिनुहोस्। जस्तो हामी अन्धकार हुँदाखेरि बत्ती, मोमबत्ती, लालटिन बत्ती, बिजुली आदि इत्यादि बाल्छौँ, जब सूर्यको उदय हुन्छ तब ती के हुन्छन्, सबै के हुन्छन्, नकाम हुन्छन्, तिनको कुनै काम छैन। त्यति शक्तिशाली क्षमता छ यहाँ, यो यहाँ त्यति ठुलो क्षमता छ, यसको प्रत्याभूति गर्न नसक्ने शास्त्रै होइन। यसको प्रत्याभूति गरिसकेपछि त्यो शास्त्र नै काम छैन। यसको प्रत्याभूति गर्न नसक्ने शास्त्र काम छैन। यसको प्रत्याभूति गरिसकेपछि शास्त्र काम छैन। यसको क्षमता विश्वामित्र वशिष्ठो वा मतङ्गो नारदादय तपो युगेन सम्प्राप्त उत्तमादि उत्तम जनित। उनले यसको प्रयोग गरे। जन्मदा सबै उयो जन्मन जायते शूद्र कर्मण द्विज उच्चते। जन्मदा सबै शूद्र भएका थिए, कर्मबाट उच्च भए। विश्वामित्र वशिष्ठो वा सबै रगत खुन दिशा पिसाबबाट जन्मिएका हुन्, मा जन्मिएका हुन् दिशा पिसाब, तर उनीहरू कर्म गर्दै गएर उत्तम उत्तम आदि उत्तम जनित, उत्तमभन्दा उत्तममा जनित पुगे। के को लागि? कर्मबाट। जन्मन जायते शूद्र कर्मण द्विज उच्चते, कर्मले उच्च बनाउँदै गयो। अब यो कसले गर्न सक्छ? कसले गर्न सक्छ? यो तमाम मानव छन्। कसले गर्न सक्छ? कस्तो मानवले गर्छ? शास्त्रले भनेको छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। हेर है, शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड्नेलाई मानव भन्छन्, त्यसलाई मात्र मानव भन्छन्। त्यसले यसको प्रत्याभूति गर्न सक्छ, त्यो मानवले यसको प्रत्याभूति गर्न सक्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, त्यो मानवले यसको प्रत्याभूति गर्न सक्छ। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानरले सक्दैन। मनको पछि लाग्ने बानर हो, बुद्धिको पछि लाग्ने बानर हो, जड हो बुद्धि, मन जड हो। प्रकृतिको पछि लाग्ने बानर हो, बानर स्वभावको। त्यसो हुँदा शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले भनेको बाटो हिँड, धर्म अर्थ काम मोक्ष। यसले यो शास्त्रले त्यो बाटो देखाएको छ। तर यसमा के छ भने विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब यसको प्रत्याभूति भइसकेपछि यो शास्त्र नै काम छैन है, प्रत्याभूति गर्न सकेन शास्त्र पनि काम छैन, प्रत्याभूति गरिसकेपछि शास्त्र पनि काम छैन है भनिसकिएको छ है। र अर्को कुरा, अब ती शास्त्रको भनिएको बाटो हिँड्ने ब्राह्मणहरू, ब्रह्मजानाति ब्राह्मण कर्मण द्विज उच्चते, कर्मबाट उच्च भएका ब्राह्मणहरूले शास्त्रले दिएको बाटो हिँडेका विद्वत वर्गहरूले, ब्राह्मणहरूले अब तिनले के भन्छन् भने यो प्रत्याभूति गर्न सक्छन्, अरूले सक्दैनन्। र एक दिन के परेछ भने हिँड्दै जाँदाखेरि हनुमानजी कुटीमा बसेर ध्यान गरिरहनु भएको थियो। आफ्नो कुटीमा ध्यान गरिरहँदाखेरि उताबाट रामचन्द्र आउनुभयो। घुम्दै घुम्दै आउँदै आउँदै जाँदा हनुमानजीको कुटीमा पुग्नुको नजिक पुग्नुभएछ। बाहिर भित्र उसमा ढोका लागेको छ। कुटीभित्र ढोका लागेको भएपछि भित्र भएको रामले सङ्केत पाउनुभयो, भित्रबाट चुक्कुल लगाइएको छ, भित्रबाट ढोका लगाइएको छ। अनि रामले सोध्नुहुन्छ को छ भित्र? र हनुमानजीले रामको शब्द सुनेर चिनिहाल्नुभयो र हनुमानजी भन्नुहुन्छ के भन्दाखेरि देहद्रष्टा तु दासोहम जीवद्रष्टा तुदम सकम। देहद्रष्टा तु दासोहम देहद्रष्टा तु दासोहम जीवद्रष्टा तुदम सकम। देहद्रष्टा तु दासोहम जीवद्रष्टा तुदम सकम। आत्मद्रष्टा तु मे बाहुम नीति मे निश्चयामति। आत्मद्रष्टा तु मे बाहुम नीति मे निश्चयामति। यदि यो दियाको लाई सोध्नु भएको हो भने भगवान राम म दास हुँ, तपाईँ मालिक हो, को छ भित्र भनेर सोधिएको प्रश्नमा हनुमानजी भन्नुहुन्छ यो दियाको हिसाबले सोध्नु भएको हो भने भगवान म दास हुँ, तपाईँ मालिक हो, यो दियाको दृष्टिले। होइन यो जीवको दृष्टिले सोध्नु भएको हो भने तपाईँ भगवान म भक्त हुँ, तपाईँ भगवान म भक्त, जीवको दृष्टिले। आत्माको दृष्टिले सोध्नु भएको हो भने तपाईँ जो हो म पनि त्यही हो। ल हेर्नुहोस्, त्यति गहिरो सोचाइ, त्यति गहिरो सोचाइले उहाँले भनिरहनु भएको छ। त्यति गहिरो सोचाइले ज्ञानी पुरुषहरू, आत्मदृष्टि पुरुषहरू त्यसरी भित्रसम्म पुगेका हुन्छन्। एक दिन मैले मेरो गुरु भेटेँ, मेरो गुरुलाई भेटेँ, ज्ञानानन्द गुरु। र गुरुलाई मैले दर्शन गरिसकेपछि मैले सोधेँ, गुरु सन्चै हुनुहुन्छ? सन्चै छु, गुरुले जवाफ दिनुभयो। अनि गुरुले भन्नुभयो, मलाई प्रति प्रश्न गर्नुभयो, तिमी सन्चै छौ? मैले भने सन्चै छु। तिमी मनमा सन्चै छौ, विचारमा सन्चै छौ, अनि तनमा सन्चै छौ भनेर गुरुले भन्नुभयो, मलाई प्रश्न गर्नुभयो। ल हेर्नुहोस्, गुरुमा त्यति भित्रसम्मको कुरोले गुरुले प्रश्न गर्नुभयो, भित्र पसेर। हामी त्यो भित्र पस्दैनौँ, सक्दैनौँ। तपाईँ सन्चै हुनुहुन्छ? सन्चै। राम श्याम कृष्ण हरि गोपाल, तपाईँ सन्चै हुनुहुन्छ? सन्चै। हामी बाहिर आवरणमा हामी दगुरिरहेका छौँ। किन आवरणमा दगुरेका छौँ भने हामी शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव बन्न सकेका छैनौँ। मत्त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानरमा को भाषा प्रयोग गरेका छौँ, मनको भाषा। त्यसर्थले हामी भित्र छिर्न सकेका छैनौँ।
शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले भनिएको बाटो हिँड्नुपर्छ। तब भित्र छिरेर भित्रका कुराहरू समेतलाई कोट्याउन सक्नुपर्छ। यही हो जसले भित्र छिर्न सक्छ, जसले भित्रको कुरो सम्म पुग्न सक्छ, त्यो नै शास्त्रले दिएको बाटो त्यो हो। अब यिनै बाटाको विषयमा हामी तर्क गर्नुपर्छ। र हाम्रो प्रश्न थियो, किन प्रत्याभूति भएन? किन प्रत्याभूति भएन? कसले प्रत्याभूति गर्ने? प्रत्याभूति गर्ने को हो? परमात्माको प्रत्याभूति कसले गर्ने? यो देहले गर्छ? गर्दैन। मनले गर्छ? गर्दैन। बुद्धिले गर्छ? गर्दैन। जड हो, प्रकृतिबाट हुन्छ? हुँदैन, हुँदैन। कसले गर्छ? स्वयं आत्मा, आत्माले परमात्मा, आत्माले परमात्माको प्रत्याभूति गर्ने हो भन्यो। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। हेर्नुहोस् है, कसले भन्ने त, कसले गर्ने त भन्दा प्रवचन गरेर मात्र हुँदैन, प्रवचन गरेर मात्र हुँदैन। किन हुँदैन? हुँदैन, सुनेर मात्र हुँदैन, कथा सुनेर। नायमात्मा प्रवचनेन लभ्ये न मेधवा न बहुन श्रुतेन येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। आत्माले परमात्मालाई वरण गर्नुपर्छ, तब मात्र प्रत्याभूति हुन्छ। आत्माले परमात्मालाई वरण गर्नुपर्छ, सुनेर मात्रै हुँदैन। आत्माले परमात्मालाई वरण गर्यो भने बल्ल सुनेको विद्याले काम दिन्छ, सुनेको शास्त्रले काम दिन्छ। भनिएकोले, भन्नेवालाले उसले यथार्थ कुरो बुझ्न सक्छ, प्रवचन गर्नेवालाले यथार्थतामा पुग्न सक्छ। आत्माले परमात्मालाई वरण गरेर भनिन्छ भने, आत्माले परमात्मालाई वरण गरेर भनिन्छ भने, सुनिन्छ भने, गाइन्छ भने, भजन गरिन्छ भने त्यसले सार्थकता हुनेछ, प्रत्याभूति हुनेछ। नत्र त्यसै प्रत्याभूति हुँदैन। बाहिर नजर डुलाएर प्रत्याभूति हुँदैन। बाहिर भनेको जगत हो। नायमात्मा प्रवचनेन लभ्ये, बाहिर जगतमा हेरेर गरिएको प्रवचनले हुँदैन। बाहिर जगतमा फैलिएको नजरले फैलिएको नजरबाट सुनिएको प्रवचनले हुँदैन। भित्रको नजरले सुनिएको प्रवचनले हुन्छ, भित्रको नजरले भनिएको प्रवचनले हुन्छ। येन वैश्य विणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। कठोपनिषद, कठोपनिषद उपनिषदका वाक्य हुन् यी, अपौरुषीय वाक्य, स्वयं परमात्माबाट फुरण भएका वाक्य हुन् यो कोही ऋषि महर्षि मन्त्र स्रष्टा होइन, मन्त्र द्रष्टा मात्रै हुन्। स्वयं परमात्मा मन्त्र द्रष्टा स्वयं परमात्मा। त्यसर्थले यस्ता शब्द, यस्ता मन्त्रका दुई किसिमका अर्थ लाग्छन्। साधना अवस्थामा एउटा अर्थ लाग्छ, सबैले गायत्रीको गीत गाइरहेका छन्, त्यहाँभित्र प्रवेश गरेको छैन। सिद्ध अवस्थामा अर्को अर्थ लाग्छ। सिद्ध अवस्था भएपछि यथार्थ अवस्था, सूत्र यथार्थ कुराको पत्ता लाग्छ। नैव वाचा न मनसा चक्षु चक्षु सक्यो न चक्षुष, नैव वाचा न मनसा प्राप्तु सक्यो न चक्षुष। ब्रुवते अस्तिति ब्रुवते नेत्र कथम तदपलुभ्यते। यो नजरको विषय होइन, वाणीको विषय होइन, यो कुनै छालाको विषय, चर्म चक्षुको विषय होइन। यो त भित्रको आत्माले भित्रको परमात्मालाई वरण गर्ने विषय हो। अस्तिति ब्रुवते नेत्र कथम तदोपलभ्यते। कठोपनिषदले भन्यो, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्म सबै त्याग गरिदेऊ। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज, सबै धर्म कर्मलाई त्याग गरेर मलाई शरण, मलाई भजन गर, मलाई स्मरण गर, तिम्रा सबै पाप धर्म सबै म नष्ट गरिदिन्छु। गीतामा परमात्माले भन्नुभयो। आचक्ष शृणुया तात नाना शास्त्र अनेक तथापि न तव स्वस्थं सर्वविस्मरणया धृते। अष्टवक्र गीता। देखेको बिर्सा, जानेको भुला, देखेको भुला। आचक्ष शृणुया तात नाना शास्त्र अनेक छ, सबै शास्त्र बिर्सा। तथापि न तव स्वस्थं सर्वविस्मरणया धृते। सबै संसारलाई बिर्सिसकेपछि स्वयं परमात्मा फुरण हुन्छ, बल्ल हुन्छ प्रत्याभूति। संसार हेरेर प्रत्याभूति भन्छ हुन्छ, संसारतिर फर्केपछि त संसार हुन्छ। प्रत्याभूति किन भएन? प्रश्न यहाँ थियो नि, प्रत्याभूति कसरी हुने रहेछ? प्रत्याभूति हुने कसरी रहेछ? त्यसर्थले प्रत्याभूति हुनको लागि संसार सर्वधर्मान परित्याज्य आचक्ष शृणुया तात नाना शास्त्र अनेक छ तथापि न तव स्वस्थं सर्वविस्मरणया धृते। यही हो। अब यही हो मनसा वचसा आलोक्य वृत्ति शून्य यदा भवेत् तत परम तत पर परम ब्रह्म दृश्यते दुर्लभम। यो दृश्यलाई विलय गर्न पर्यो, प्रत्याभूति हुन्छ। किन प्रत्याभूति भएन? बाहिर हेरेर प्रत्याभूति नभएकै हो। जगतलाई हेरेपछि जगतको प्रत्याभूति भयो, अन्तरमा फर्केपछि अन्तरको प्रत्याभूति हुन्छ, यसमा फर्केपछि यसमा को प्रत्याभूति हुन्छ। संसारतिर फर्क्यो भने संसारको प्रत्याभूति हुन्छ। यही हो यसको प्रश्न, यही हो उत्तर। अब भन्यो नि त गीताले भन्यो, किन प्रत्याभूति भएन, कसरी हुने रहेछ प्रत्याभूति? शब्दजाल महारण्य चित्त भ्रमण कारण। शब्दजालले त यो दिमागलाई शब्दजाल महारण्य चित्त भ्रमण कारण भ्रमण गराइदिन्छ, तोभा तोभा गराइदिन्छ, छेद विच्छेद गराइदिन्छ, छिन्न भिन्न गराइदिन्छ शब्दजालले। त्यसो हुँदा शब्दजाललाई छोडिदेऊ। यथ तथा प्रयत्न ज्ञातव्य तत्त्वज्ञान तत्त्वमात्मन। यो शब्दजालमा पर्न भन्दा तत्त्वज्ञानी पुरुषलाई भेट जाऊ। तदिति पाणिपातेन परिप्रश्नैन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसँग जाऊ र तत्त्वदर्शी गुरुबाट ज्ञान सिक, त्यसबाट परमात्माको प्रत्याभूति हुन्छ, आफूले सोचेको काम पुरा हुन्छ। यही हो, शास्त्रबाट हुँदैन, शास्त्रबाट हुँदैन। त्रिगुणा विषया वेद निस्तर गुण भवार्जुन। हे अर्जुन, तिमी भनेको त्रिगुणातीत हौ, तर शास्त्र त्रिगुणबद्ध छ। तिमी गुणातीत छौ, त्यसर्थले तिमी गुणातीत भइसकेकोले शास्त्रलाई तिमी नहेर। यही कुरा भन्दै म आजका यी भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।